नमस्कार,
नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसदीय समिति बाजाबाजको थलो बन्दै सांसद जाइलाग्दा सभापतिलाई सम्हाल्दै हम्मे हम्मे पोखरा विमानस्थलको अनियमिततामा सांसदहरू दलीय आरोपमै उत्रिए।
त्रिभुवन विमानस्थलको अध्यागमनमा अख्तियारको छापा। भिजिट भिसा प्रकरणमा कार्यालय प्रमुख नै संलग्न रहेको आरोप। गृहमा तानिए लगत्तै सहसचिव भट्टराई पक्राउ।
यो वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने, हाल पश्चिमी र स्थानीय वायुको प्रभावले अधिकांश स्थानमा वर्षा, बेलैमा पूर्व तयारी नगरे ठूलो क्षति हुने मौसमविदको चेतावनी।
राष्ट्र बैंकका नवनियुक्त गभर्नर पौडेलले सम्हाले कार्यभार। आन्तरिक मतभेददेखि अर्थतन्त्र सुधार मुख्य चुनौती, सुपरिवेक्षण क्षमता बढाउने मौद्रिक नीति ल्याउने भनाई।
र गाजामाथिको आक्रमणमा इजरायल थप आक्रामक, पछिल्लो 24 घण्टामा 82 प्यालेस्टाइनी मारिए। राष्ट्रसङ्घको सहायता आपूर्ति समेत प्रभावित हुँदा मानवीय सङ्कट चुलियो। अब समाचार विस्तारमा। अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियामा छलफल भएको छ। अर्थ समितिमा आज भएको बाफिया विधेयकमाथिको छलफलमा भाग लिँदै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालले अहिलेको बाफिया विधेयक जस्ताको त्यस्तै पास भए बैंकमा पैसा अझै धेरै थुप्रिने बताउनुभयो। उहाँले अहिले राखिएका प्रावधान लगानी विस्तारका लागि बाधक हुने बताउनुभयो। चालु पुँजी कार्य कर्जा सम्बन्धी राष्ट्र बैंकले नीति ल्याउँदा अहिले उद्योगी व्यापारीहरूले कर्जा लिन नसकेको उहाँको भनाइ छ। वित्तीय संस्थाहरूलाई मजबुत बनाउँदै कर्जा बढाएर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने उहाँको जोड छ।
धेरै थुप्रिन्छ जस्ता तस्तै पास भयो भने। राष्ट्र ब्याङ्कलाई पनि आनन्द, नियमन निकाय हो। ब्याङ्क तथा वित्तीय संस्था पनि सेल्फ नियमन गर्ने निकाय हो, ऊ पनि आनन्द हुन्छ। पैसा लैजानु नि कसैले। अब अहिले उहाँ आइरहनु भएको त ब्याङ्कमा जाहिर खाने हो सबै। त्यसले गर्दा समस्या कहाँनिर छ भने हामी क्लियरली हामीले ब्याङ्क के को लागि भनेर हामीले बुझ्नुपर्ने स्थिति हो। ब्याङ्क हामीले किन राख्छौँ, के उद्देश्यले ब्याङ्क राख्ने हो, ब्याङ्कमा लगानी किन गराउने?
पूर्व सचिव रामेश्वर खनालले सम्पत्तिको अधिकेन्द्रीकरण भएर मात्रै मुलुक समृद्ध नहुने बताउनु भएको छ। केही सीमित व्यक्तिले मात्रै कर्जामाथि पहुँच पाउनुपर्छ, समितिले मात्रै वित्तीय सम्पत्तिको प्रयोग गर्न पाउने र सोही किसिमले कानुन बन्न पाउनुपर्छ भन्ने मान्यता आफूले नराख्ने समेत उहाँले स्पष्ट पार्नुभयो।
केन्द्रीकरण भएर मात्रै मुलुकको समृद्धि हुन्छ भन्ने कुरामा मैले विश्वास राख्दिनँ। केही सीमित व्यक्तिहरूले मात्रै कर्जामाथि पहुँच पाउनुपर्छ, केही सीमित व्यक्तिहरूले मात्रै सहज तरिकाले वित्तीय सम्पत्तिको प्रयोग गर्न पाउनुपर्छ र त्यही किसिमले कानुनहरू बन्नुपर्छ भन्ने धारणाबाट हामी मुक्त हुनैपर्छ। र यो अहिलेको प्रस्ताव गरिएको संशोधनले त्यो जुन किसिमको एउटा आर्थिक चक्रव्यूह हाम्रो समाजमा खडा भएको छ, अर्थतन्त्रमा खडा भएको छ र जसको कारणले पनि हाम्रो अर्थतन्त्रको एउटा जुन अन्तर्निहित गति हो त्यो गति अवरुद्ध भएको छ। सबैले अवसर पाएका छैनन्, सबैले सम्पत्तिमाथिको पहुँच विस्तार गर्न पाएका छैनन्। त्यसलाई यसले अलिकति भए पनि मन्थरगत पार्ने प्रयत्न गरेको छ।
समिति बैठकमा बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिभी फन्डका अध्यक्ष उपेन्द्र पौडेलले बैंक तथा वित्तीय संस्थाका सञ्चालक बन्नका लागि उमेर हद राखिन नहुने बताउनु भएको छ। उहाँले उमेरमा भन्दा पनि योग्यता अनुभवलाई हेरिनुपर्ने बताउनुभयो।
उसको बुद्धि जति चाहिँ उसले चाहिँ निखारिएको हुन्छ उसले त कन्ट्रिब्युट गर्न सक्छ नि। हामी त्यसमा रेस्ट्रिक्टिभ किन हुने? त्यो 70 वर्ष अथवा 65 वर्ष भने किन राखिराख्ने भन्ने कुरो चाहिँ हाम्रो चाहिँ भनाइ हो। त्यस कारणले यो एज बार चाहिँ राखिदिनु हुँदैन, त्यही बरु फिट एन्ड प्रपर टेस्टमै चाहिँ हामी अगाडि जानुपर्छ होला।
समिति बैठकमा डेभलपमेन्ट एसोसिएसन नेपालका उपाध्यक्ष दिनेश थकालीले विकास बैंकहरूलाई सरकारले गरेको वर्गीकरण ठिक नभएको बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणले जारी गरेको श्वेतपत्र यथार्थपरक रहेको बताउनु भएको छ।
आजको पूर्वाधार समितिको बैठकमा बोल्दै उहाँले हालको विद्युत प्राधिकरणको नाफा र घाटा के हो भन्ने सन्दर्भमा पूर्व एमडी गएपछि नयाँ एमडी आएपछि नभएको बताउनुभयो। उहाँले पूर्व एमडी कुलमान घिसिङ एमडी हुँदैका बेलामा बोर्ड निर्णय गरेर प्रस्तावलाई अडिट गर्नुपर्छ भनेको बताउनुभयो। उक्त समयमै महालेखा परीक्षकले प्राधिकरणको घाटा देखाइरहेको तर तत्कालीन कार्यकारी निर्देशक घिसिङले भने नाफा देखाउनु भएको उल्लेख गर्नुभयो।
सोसल मिडियाहरूको दुरुपयोग गर्ने, कतिसम्म भने विदेशबाट फोन आउने मेरैमा पटक पटक, अनि म फोन उठाउँछु, हामी कहाँ बत्ती गयो भने मैले घरि कुन देश हो यो होइन, यसरी र्युमर फैलाउने, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, रातभरि राति 12-1 बजीसम्म पनि फोन गर्ने, हामी कहाँ लाइन छैन भन्ने, अनि त्यहाँ बुझ्दाखेरि सबैतिर छ। त यो खालको एउटा दुष्प्रचार प्रसार गरिएको पाइन्छ र समितिका सभापतिज्यू मार्फत।
मन्त्री खड्काले लोडसेडिङको हल्ला सामाजिक सञ्जालको हल्ला मात्रै भएको बताउनु भएको छ। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्युत प्राधिकरणको नाफा घाटा प्रकरणबारे तीनवटै पक्ष झिकाएर छलफल गर्न माग गर्नुभएको छ। उहाँले कुलमान घिसिङ प्रकरणको कार्यकारी निर्देशक हुँदा एउटा अडिट र अहिले हितेन्द्र देव साक्य आइसकेपछि अर्को अडिट गरिएको बताउनुभयो।
हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो। त्यही कुरा त भन्नु पर्यो नि बाहिर। त्यसैले म के भन्छु भने अहिले सवाल जवाफ होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो। अहिले मन्त्रीज्यूको कुरा अनुसार मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँ दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने गरौँ तुरुन्तै आज भरे भोलि कहिले हो मन्त्रीज्यूको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ। पहिला कुरा एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्ता पक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ, यसलाई बन्द गरौँ। यो निकै सिरियस कुरा हो। ढिला भयो बरु हामीले त अलि अस्तिदेखि नै भनेको हो, मतलब विविध कारणले यो लम्बियो, बजेट आदि इत्यादिमा चाहिँ सरकार व्यस्त भएको कारणले विलम्ब।
नेकपा एमालेका सांसद दयाल बहादुर शाहीले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै एउटा कर्मचारी हटाउँदा 3 दिनसम्म रुने गरेको टिप्पणी गर्नुभएको छ। उहाँले एउटा कर्मचारी हटाउँदा रुने व्यक्तिहरूले नै कार्यकारी राष्ट्रपतीय प्रणालीमा जानुपर्ने आवाज उठाइरहेको बताउनुभयो।
अझ उनै साथीहरू के भन्छ, राष्ट्रपति सिस्टम ल्याउनुपर्छ, यो सिस्टम खराब भयो, भोलि राष्ट्रपति सिस्टम आएपछि त कैयौँ कर्मचारीहरू छन्, कैयौँ प्रोजेक्ट हल्ला, डोनाल्ड ट्रम्पभन्दा बलियो राष्ट्रपति हुन्छ हाम्रो प्रत्यक्ष राष्ट्रपति। उनै साथीहरू के भन्छ, एक कर्मचारी हटायो भने रोइ कराई। एउटा गाउँमा काका भतिजा रहेछ, सानो बच्चा रहेछ, त्यो रुन्चे रोग लागेको नानी रहेछ, केही न्यु पायो भने 3 दिनसम्म रुने। अनि काका पनि अब उटपट्याङ रहेछ, उसको हातमा पात दिएछ हेर्नुहोस्, त्यो बच्चा रोएर अनि अब उतिखेर साबुन नुहाउने हेर्नुहोस्, त्यो आमाले खरानीले धोइदिने ल।
दुई तिहाई सरकारको सत्ता सञ्चालनबाट असन्तुष्ट बनेका दुई युवा राजनीतिमा जोसिएका छन्। आफूलाई विकल्पका रूपमा स्थापित गराउने कोसिसमा रहेका रासोपा सांसद सुमना श्रेष्ठ र कुनै दलमा आबद्ध नरहेका सागर ढकालले 84को चुनावका लागि तयार रहन पुराना दलका शीर्ष नेताहरूलाई चुनौती दिएका छन्। एक रिपोर्ट।
नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई ठूला दल मिलेर सिंहदरबारको मन्त्रालयका कुर्सी सम्हालिरहँदा त्यही सिंहदरबार परिसरकै प्राङ्गणबाट उनीहरूको कुर्सी खोज्ने उद्घोष भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद सुमना श्रेष्ठ गएको आम निर्वाचनमा डडेलधुराबाट उम्मेदवार बनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चुनाव हारेका सागर ढकालले आगामी 2084 को चुनावमा पुराना दललाई राजनीतिबाट विस्थापित गर्ने तयारी थालेका हुन्। यसका लागि तमाम समस्याहरू रहेको र एकदमै गाह्रो भए पनि सबै मिलेको खण्डमा सम्भव हुने उनीहरूको बुझाइ छ। जनताको भावनालाई सम्बोधन गर्नुपर्ने बताएका सागर ढकालले अहिले सानो शक्ति भए पनि सबैको पहल आवश्यक रहेको भन्दै आफूहरूलाई साथ दिन आह्वान गरेका छन्। गत निर्वाचनमा आफूले रोपेको बिरुवा निकै राम्रो भएको र त्यसलाई मास्न पुराना दलहरूले जतिसुकै प्रयास गरे पनि झन व्यापक रूपमा फैलिँदै गएको उनको भनाइ छ। देश बचाउन आफूहरू जस्तै 36,000 भन्दा बढी जनप्रतिनिधिहरू चाहिएको भन्दै सिंहदरबार परिसरबाटै शीर्ष तीन नेतालाई खुल्लम खुल्ला चुनौती दिएका छन्।
नेपाललाई केही गरौँ भन्ने सबैले इनिसिएसन छ, इनिसिएसन राम्रो भएको छ, बिरुवा एकदमै राम्रो रोपिएको छ गएको पालि। अब त्यो बिरुवा चाहिँ मास्नको लागि सबै कसिनु भएको छ होइन। अब तिनवटा प्रमुख पार्टीका त हुन्छ नि, जोड तोडले कहाँबाट कसरी सिद्ध्याउने यो बिरुवालाई भनेर भन्दै हुनुहुन्छ। तर मेरो विचारमा चाहिँ यो बिरुवा झन् व्यापक रूपमा ग्रो हुँदैछ होइन। हामी अल्टरनेटिभ पोलिटिक्स गर्ने सबैलाई मास्नै खोज्नु भएको छ नि त, जो जो भए पनि।
सुमनाको सचिवालय पेजबाट प्रत्यक्ष प्रसारण गरिएको भिडियो अहिलेसम्म 20 लाख पटक हेरिएको छ। 9 मिनट 17 सेकेन्डको उनीहरूको संवादको सार भनेको अबको 84मा हुने चुनावमा पुराना दललाई पत्ता साफ गरेर नयाँ जोश सहितका एजेन्डा भएका युवाहरू राजनीतिमा आउनुपर्छ र जनताले पनि उनीहरूलाई नै साथ समर्थन गर्नुपर्छ भन्ने रहेको छ। सुमनाले पुराना दलका नेताप्रति व्यङ्ग्य गर्दै आफूहरू हेलिकप्टर चढेरै निर्वाचन क्षेत्र पुग्न सक्ने हैसियत नभए पनि आफूहरूले गर्नुपर्ने काम निस्वार्थ भावले गर्न सक्षम रहेको कटाक्ष गरेकी छन्। नयाँ सोच भएकाहरूबीच हातेमालो गर्न आवश्यक रहेको भन्दै राजनीतिबाट देशको सेवामा जुट्न सबैलाई साथ दिन आह्वान गरेकी छन्।
84मा त मजाले बजाउनुपर्छ, स्विप गर्नुपर्छ, तर त्यसको लागि यो नयाँ सोच भएको साथीहरू चाहिँ सबैजना एक ठाउँमा आउनुपर्छ र हातेमालो गरेर अगाडि बढ्नुपर्छ है।
देशमा ठूला ठूला परिवर्तन आइसक्दा पनि उही 7-8 दशक पुरानो राजनीतिको धङधङीमा बाँचिरहेका अहिलेका नेताहरू नयाँ पुस्ताले दिएका यस्ता चेतावनीबाट सचेत हुनुपर्ने राजनीतिक विश्लेषकको सुझाव छ। अहिलेका नयाँ वर्गको प्रतिनिधित्व गर्ने नेताहरूमा त्यही पुरानै राजनीतिक प्रवृत्ति हाबी हुँदा नयाँ पुस्ताले हस्तक्षेपकारी भूमिका खेल्नु परेको विश्लेषण भइरहेको छ। पुराना राजनीतिक नेताहरू र नयाँ पिँढीबीचको चेतना स्तरमा ठूलो अन्तर आइसकेकाले नयाँले नयाँलाई नै रोज्ने परिस्थितिको सिर्जना भएको विश्लेषक बताउँछन्।
हिजो त्यो समाजको अगुवा, त्यो घरको अगुवा अथवा घरको बा आमाले राजनीतिक निर्णय गर्थे र छोराछोरीहरूले पछ्याउँथे त्यसलाई, कहाँ भोट हाल्ने हो, कुन पार्टीलाई समर्थन गर्ने हो भन्ने कुरा घरको मुलीले चाहिँ निर्णय गर्थ्यो हिजो। र आज कसले निर्णय गर्छ भन्दाखेरि त्यो तलको बच्चाले गर्छ, भर्खरको टिनेजर युवाले गर्छ, भर्खर पहिलोचोटि मतदान गर्दै गरेको केटाले हेर्छ, अथवा +2 नआएको BBS पढ्दै गरेको बच्चाले चाहिँ त्यो राजनीतिक निर्णय गर्छ र त्यो घरलाई लिड गर्छ। हिजो बाउले लिड गर्थ्यो, आज छोराले लिड गर्छ। अब छोराले लिड गर्ने चेतनामा चाहिँ नि अहिलेका नेताहरू जान सकेनन्।
नयाँ पुस्ताले 2084 को आशा देखाए पनि विकल्पको अवस्था भने त्यति सुखद छैन। सिंहदरबारकै प्राङ्गणमा भेटेर गरेको भिडियो संवादको यतिखेर चर्चा त भएको छ, तर व्यवहारिकतामा ढाल्न सहज छैन, किनभने पुराना राजनीतिक खेलाडीहरूका सामु अहिले केही नयाँ आएका दल र व्यक्तिहरूलाई हेरे पुग्छ। दुई तिहाईको सत्ताबाट 21 सिटको रासोपा होस् वा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन नै किन नहुन्, नतिजाविहीन अवस्था र अपेक्षाकृत रूपमा काम गर्न सकिरहेका छैनन्। अमेरिकाबाट विद्वता हासिल गरेर आएका सीके राउत पनि तिनै पुराना नेताहरूकै इसारामा चल्नुपर्ने बाध्यात्मक अवस्थामा छन्। त्यसैले उनीहरूले देखाएको आशासँगै चिन्ता र चर्चाबीच साँच्चै नै पुराना दलको जग हल्लाउन सक्लान् भन्ने प्रश्न जायज छ। साम दाम दण्ड भेद चारै उपाय अपनाएर राजनीतिमा चलायमान हुने युक्ति जानेकाहरूलाई विकल्पका रूपमा उभिएकाहरूले भने जस्तै सहजसँग पत्ता साफ गराउन कति सहज हुन्छ, त्यो समयले नै देखाउनेछ। यसका लागि राजनीतिक सुझबुझसँगै अनुभवको समेत खाँचो हुने भएकाले नयाँ अनुहार नयाँ जोश सहितका युवा नेता भन्दै गर्दा उनीहरूले त्यसै अनुसारको आचरण र क्षमतालाई पनि प्रस्तुत गर्न जरुरी छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। मिनी संसद भनेर चिनिने संसदीय समितिमा सदस्य र सभापतिबीच चर्काचर्की र भिडन्त नै बन्न थालेको छ। संसदीय मर्यादामाथि नै प्रश्न उठ्ने गरी भिड्ने गरेका उनीहरू आक्रामकमै उत्रिन थालेका हुन्, जसले सांसदहरूको बचपना बाहिर आउँदा कसरी बढ्दैछ त भिडन्त। एक रिपोर्ट।
यी हुन् प्रतिनिधि सभाकी महिला तथा सामाजिक मामिला समिति सदस्य कल्पना मिया कुसारी, जसले सोही समितिका सभापति किरण कुमार शाहमाथि बुधबारको बैठकमा माइक र नेम प्लेट प्रहार गरिन्। उनी नेकपा माओवादी केन्द्र पार्टीकी नेत्री समेत हुन्। समिति सभापति शाहले सांसद कुसारी समिति बैठकमा ढिला गरी आएको र अनुमति बेगर बोल्न थालेको विषय उठाएका थिए। त्यसपछि उनीहरूबीच भनाभन चल्यो भने कुसारीले माइक र नेम प्लेट प्रहार गरिन्, जहाँ महिला सांसदलाई सभापति शाहले उपेक्षापूर्ण व्यवहार गर्ने गरेको कोसारीको आक्षेप छ भने कि सभापति परिवर्तन हुनुपर्ने कि आफू समितिमा नबस्ने उनको माग छ। आफूले अनुगमनका नाममा भएको अनियमितताबारे बारम्बार प्रश्न गरेकाले सभापति रिसाएको उनको दाबी छ। यता बुधबार नै लेखा समिति बैठकमा पनि लफडाकै स्थिति बनेको थियो।
यी अर्की पात्र हुन् राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायत। यी ती पात्र हुन् जोसँग संसदीय समिति, संसद र सार्वजनिक फोरमहरूमा कसरी प्रस्तुत हुने, तर्क कस्तो गर्ने भन्ने विषयको ज्ञान प्रष्ट देखिँदैन। निकै आक्रामक र तर्कहीन रूपमा प्रस्तुत हुने कठायतले सोमबार सगरमाथा संवादमा सम्बन्धित संसदीय समितिका सदस्यहरूलाई उपस्थित नगराइएको भन्दै आक्रोश पोखेकी थिइन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै सभापति कुसुमदेवी थापाले वास्तविकता बताउन खोज्दा समेत कठायत सुन्दै नसुनी जङ्गिएकी थिइन्। कठायतले सगरमाथा संवादका क्रममा सभापति थापाले आफूलाई मन परेको व्यक्ति छानेर सहभागी गराएको आरोप लगाइन्। उनले कामको जिम्मेवारी वहन गर्न नसकेको भन्दै सभापति थापाको राजीनामा माग गरिन्।
यदि सभापतिलाई आफ्नो काम र कर्तव्यमा खासै इनिसिएट लिन सक्नु हुँदैन भने सभापति त्यहाँ बसिराख्नु पनि औचित्य छ जस्तो मलाई लाग्दैन। जेमा पनि इनिसिएट लिन सक्नुहुन्न तपाईँ, यहाँ भएन भन्नुहुन्छ, त्यहाँ भएन भन्नुहुन्छ, यसरी नियमावली भन्नुहुन्छ, जहाँ पनि इनिसिएट लिन नसक्ने भन्ने हुन्छ। सभापति भइसकेपछि तपाईँले रुल गर्न सिक्नुपर्छ, रुल गर्न जान्नु पर्यो, रुल गर्नु पर्यो, सबैजनालाई बोलाउनु पर्यो।
तपाईँबाटै सिकौँला अब।
तपाईँबाट मबाट सिक्ने र नसक्नेको कुरा होइन सभापतिज्यू, सिक्ने त एकअर्काबाट, तपाईँले मबाट सिक्न पनि सक्नुहुन्छ, केही पनि फरक पर्दैन त्यसमा सिक्दैमा।
कठायतले यसअघि पनि यस्ता हरकत बारम्बार दोहोर्याउँदै आएकी छन्। तर समितिमा ताल न बेतालको बोल्ने वा भिडिहाल्ने पात्र यी दुई मात्र होइनन्। यसअघि प्रभु शाह र प्रेम सुवाल त त र मम भन्दै समितिमै भिड्दा रामहरि खतिवडा समेत यसबाट अछुतो छैनन्, जसले सांसदहरूको मर्यादा र व्यक्तित्वमाथि नै प्रश्न उठ्दा ठूलो र चर्को स्वर गरे मात्र नागरिकको नजरमा परिने भाष्य निर्माण गरिरहेको छ। यही कारण तर्क र तथ्यभन्दा लोकप्रिय र चर्चा हुने विषयमै सांसदहरू बढी केन्द्रित हुँदा संसदीय समितिको बैठकमा यसको प्रभाव देखिएको हो।
त्यो एउटा हाम्रो आफ्नो सार्वजनिक दायित्व पनि हुन्छ। यो राजनीतिको रोटी सेकाउने विषय होइन, किनभने इकोनोमी त्यो आर्थिक एजेन्डासित जोडिएको विषय छ र बेठिक हुनु हुँदैन र सम्बन्धित निकायहरूलाई के लेखेर पठाउने भन्ने कुरा पनि हुन्छ।
हुन त छानबिनका लागि बनाइएका संसदीय समितिको प्रतिवेदन होस् कि सांसदका अभिव्यक्ति, यसमा नागरिकको खासै चासो नै देखिँदैन। अर्कातर्फ समितिहरूमा भएका छलफलहरू समेत कानुन निर्माणलाई सहज बनाउने भन्दा आफ्नो प्रभाव देखाउने थलो मात्र बनिरहेका छन्, जसले सांसद र समिति तथा संसदको गरिमा नै धुलिसात हुने अवस्था बन्दैछ।
पटक पटक सरकार ढल्ने हल्ला चिर्दै काङ्ग्रेस एमाले 10 महिने रोमानी उडान तय गरेको छ। यो बीचमा अपेक्षित काम नभएको भन्दै सत्ता साझेदार दलका नेता नै असन्तुष्ट छन्। तर त्यो असन्तुष्टिलाई समेत भागबण्डामा मिलाएर सबै ठिकठाक भएको सन्देश दिन उनीहरू सफल भइरहेका छन्। यस्तो अवस्थामा प्रतिपक्षको सरकार ढाल्ने योजना फिक्का परिरहेको छ। एक रिपोर्ट।
ओली सरकार ढाल्न पूजापाठ गर्नेहरू फेरि एकपटक हेरेको हेरै भएका छन्। गभर्नर नियुक्तिमा काङ्ग्रेसको समेत तीव्र असन्तोषको आगोमा खेल्दै प्रतिपक्षीहरूले यही बेला सरकार ढाल्ने तीव्र कसरत गरेका थिए। तर सबै चाल थाहा पाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार अरू काम समेत थाती राखेर सबैभन्दा पहिले गभर्नर नियुक्त गरे। काङ्ग्रेसले सिफारिस गरेका डाक्टर विश्वनाथ पौडेल राष्ट्र ब्याङ्कको 18औं गभर्नर बनेका छन्। यसअघि गभर्नर नियुक्तिमा ओलीले ढिलाइ गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ओलीसँग कुरा गर्न इन्कार मात्र गरेका थिएनन्, ज्यादा नगर्न धम्की दिएपछि ओली झस्किएका थिए। यति मात्र नभई पुष्पकमल दाहाल प्रचण्डले डडेलधुरा पुगेर देउवालाई टेलिफोन गरेरै र देउवाले पनि जनार्दन शर्मालाई निवासमै बोलाएर ओलीको मनमा चस्का पसाएका थिए। यसैलाई आधार मानेर माओवादीले मंगलबारसम्म पनि सरकार ढल्ने तीव्र महत्वाकांक्षाका साथ काङ्ग्रेसलाई नेतृत्वका लागि तयार रहन नै भनिरहेको थियो।
सुशासनका कुरा पनि गर्न सकेनौँ, हरेक ठाउँ फेल हुँदै गयो। गर्दा गर्दा प्रतिगामीहरूले पनि हेप्ने भइसक्यो। अब छोडिदियो, हामी चलाउँछौँ, हामी प्रधानमन्त्री हामी चलाउँछौँ भन्नु प्रधानमन्त्री चलाउँछौँ हामी, बरु हामीलाई सपोर्ट गर भन्ने हो नि त हाम्रो दायित्व। सरकार फेल पनि भयो भने फेरि चुप्पै बस्यो भने नैतिक रूपले हामी फेरि कमजोर हुन्छ, किन प्रमुख प्रतिपक्षी हो। सरकार ढल्यो भने के गर्ने, ढलेकै छैन अहिले फेरि के गर्ने भन्ने कुरा भने ढल्यो भने उपाय छ। ढल्यो भने पनि ठुलो दल, तेस्रो दलले 18 महिना काम गर्यो, दोस्रो ठुलोले करिब 1 वर्ष गर्यो, राम्रो गरेन। दोस्रो ठुलोको ढल्यो भने हामी प्रतिपक्षीले दाबी गर्दैनौँ, पहिलोले दाबी गर गरी खाऊ।
देउवा नै भड्किएको थाहा पाएपछि ओलीले कम्ता पापड पेल्नु परेको थिएन। मंगलबार तय भएको प्रतिनिधि सभामा प्रश्नोत्तरको समय बिरामी रहेको बहाना देखाउँदै स्थगित गरेका ओली सरकार जोगाउन सक्रिय भएका थिए। संसद बङ्क हानेर उनी सभापति देउवासँग छलफलमा व्यस्त भए, जुन बैठकले ओली सरकारको आयु बढाउँदै थियो। लगत्तै गभर्नर नियुक्त गर्न ओलीले साँझै मन्त्री परिषदको बैठक समेत राखे। जे होस्, सरकार जोगाउन ओलीको यो सक्रियता सामान्य थिएन। यही सक्रियताले यही सरकारले बजेट ल्याउने बाटो खोलिदिएको छ भने केही समय गठबन्धनको आयु लम्बिएको छ। यसअघि पनि प्रतिपक्षी र खास गरी प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले सरकार ढाल्न समय समयमा प्रयास गरिरहेको थियो। समय समयमा हल्ला चलेका थिए। सुरुमा एकीकृत समाजवादी लगायत दलहरूले गत वर्षको दशैंको भोज खान पाउनु नै सरकारको ठूलो उपलब्धि भएको बताउने गरेका थिए। त्यसपछि सरकारको डेडलाइन नयाँ वर्षसम्म मात्र तोकियो। प्रचण्डले नयाँ वर्षसँगै नयाँ सरकार बन्ने सार्वजनिक उद्घोष नै गरेका थिए। यो बीचमा प्रहरीदेखि गभर्नर नियुक्तिसम्ममा विवाद देखिँदा माओवादीले सबै पद काङ्ग्रेसलाई नै दिने भन्दै नयाँ सरकार बनाउन पटक पटक अफर गरेको थियो। पछिल्लो पटक भारतीय संस्थापन नेताहरूको नेपाल दौडले समेत ओली सरकार धरापमा रहेको विश्लेषण भएका थिए। तर ओली निराशा चिर्ने, आन्तरिक अर्थतन्त्र सुधार्ने र सात बुँदे सहमतिको प्रगतिमा खासै जिम्मेवार नदेखिए पनि राजनीतिक मुद्दामा भने जित निकालिरहेका छन्। अहिले विदेशीका कारण सरकार ढल्ने चिन्ता पनि ओलीलाई छैन, किनकि भारत आफै चौतर्फी घेरिँदा नेपाललाई खुलेरै धेरै सहयोग नगरे पनि धेरै चिडाउने मनसायमा छैन। आन्तरिक राजनीतिमा समेत काममा भन्दा भागमण्डा मिले सरकार जोगिने परिस्थिति भन्दा एमाले सरकार निरन्तर जानेमा ढुक्क देखिन्छ।
कसले बढी लिने या कसले सूची लिने भन्ने विषयमा बहस हुनु नितान्त स्वाभाविक हो। यो स्वाभाविक विषयलाई अब कङ्ग्रेस एमाले भित्र ठुलो चाहिँ अन्तर्द्वन्द्व हुने भयो, सत्ता ढल्ने भयो भनेर पूर्व अनुमान गरेको हामीले सुनिरहेछौँ। तर यसको चाहिँ मैले कुनै ग्राउन्ड, कुनै जग त्यस्तो मैले देख्दिनँ। बडा विनम्रतापूर्वक र शिष्टतापूर्वक म पार्टीको तर्फबाट के भन्न चाहन्छु भने हामीले सात बुँदे सहमति मार्फत सरकारमा पावर सेयरिङको जुन आधार तयार गरेका छौँ त्यो आधारभित्र रहेर नै यो सरकारले निरन्तरता पाउँछ र त्यो बेलासम्म यो सरकार चल्छ।
सरकार ढल्ने वा टिक्ने भन्ने कुरा अब धेरै आन्तरिक राजनीतिमा निहित रहँदा फेरि नियुक्तिमा उल्झन आउन सक्ने र काङ्ग्रेस एमाले बीच टकराव बढ्न सक्ने सम्भावना भने कायमै छ। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त सहित 5 आयोगका प्रमुख र 11 पदाधिकारी रिक्त छन्। असार अन्तिममा सर्वोच्च अदालतले ओली नेतृत्वको अघिल्लो सरकारले नियुक्त गरेका 52 पदाधिकारी विरुद्ध परेको मुद्दामा अन्तिम फैसला सुनाउनेछ। अहिले काङ्ग्रेस संवैधानिक परिषदमा सहभागी छैन। उसलाई सहभागी गराउन उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने खेल फेरि सुरु भएको छ। यस्तो अवस्थामा खास गरी निर्वाचन आयोगको प्रमुख आयुक्तको विषयमा विवाद देखिन सक्छ। यसअघि आयोगमा आफ्नो दबदबा कायम राख्दै आएको एमाले यसै दाबी छोड्ने अवस्थामा छैन। अर्कोतर्फ आगामी चुनावका बेला काङ्ग्रेसको नेतृत्वमा सरकार हुने र आफू सहयात्री मात्र हुने भएकाले प्रमुख आयुक्तमा एमाले दाबी गर्नेछ। तर देउवा पनि चुनाव सहज रूपमा गर्न र पार्टीको महाधिवेशन लगायतका विषय मिलाउन पनि प्रमुख निर्वाचन आयुक्त आफ्नो भागमा परोस् भन्ने चाहन्छन्। त्यसकारण भागबण्डाको सकस गभर्नर नियुक्तिले मात्र नटार्ने बुझ्न सकिन्छ। यो सँगै दुवै दल सत्ता पनि टिकाउने र एकअर्कालाई खुइल्याउने रणनीतिमा लागिरहने विश्लेषकहरूको भनाइ छ।
सरेन्डर गर्दै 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 गएको अहिलेको तस्बिर यही हो। हेर्नुहोस्, अब होइन भने अब कतिपय मुद्दाहरू जुन ओलीजीले नेतृत्व गरिराख्नु भएको छ त्यो नितान्त राष्ट्रको निमित्त घातक छन्, त्यो नितान्त हाम्रो समाजको निमित्त घातक छन्, हाम्रो समृद्धिको निमित्त घातक छन्, हाम्रो सुशासन र एउटा आदर्श राज्यको जुन कल्पना काङ्ग्रेसले गरेको थियो त्यसको निमित्त चाहिँ प्रत्युत्पादक छन्। तर ओलीजीले लिएका कदमहरू ओलीजीभन्दा एक कदम अगाडि बढेर त्यसको समर्थन गरिरहेको अवस्था अहिले काङ्ग्रेसमा देखिएको छ नि त।
अहिले काङ्ग्रेसका अधिकांश नेताहरू सरकारको कार्यशैलीप्रति असन्तुष्ट छन्, तर देउवा भने सरकार छाडिहाल्ने मुडमा छैनन्। एमाले पनि भागबण्डामा असन्तुष्टि आइरहने तर गठबन्धन नै चाहिँ यताउति नहुने बताइरहेको छ। यसबाहेक जनताको पक्षबाट हेर्दा सरकारलाई सफल भन्न सकिने आधार खासै देखिँदैन। यस्तो अवस्थामा भागबण्डाको भागशान्तिमा दलहरूभित्रको उकुस मुकुस कहिलेसम्म टिक्छ त्यो भने हेर्न बाँकी छ।
निस्वार्थ समाजहित र देशलाई सही बाटोमा लग्न राजनीतिमा होमिएका नेताहरूप्रति अहिले व्यापक असन्तोष छ, जसका कारण विगतका तुलनामा उनीहरूको कार्यक्रम खस्कदो छ। कतै कार्यक्रम त बहिष्कारमै पर्छन्। एक रिपोर्ट।
गत वैशाख 29 गते तथागत सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा बुद्ध पूर्णिमाको अवसर पारेर विशेष समारोहको आयोजना गरेको थियो। पर्यटन मन्त्रीदेखि प्रदेश प्रमुखसँगै मुख्यमन्त्री लगायत मन्त्रीहरू, कूटनीतिक नियोगका प्रतिनिधिका साथै उच्च पदस्थ सहभागी सो कार्यक्रममा प्रमुख अतिथि थिए प्रधानमन्त्री केपी शर्मा ओली।
5000 क्षमता रहेको हलमा सहभागिताको पूर्वानुमान अनुसार नै कुर्सी व्यवस्थापन गरिएको थियो। तर प्रधानमन्त्री नै सहभागी भएको सो कार्यक्रममा दर्शकहरूको उपस्थिति अत्यन्त न्यून देखिएको थियो। प्रधानमन्त्रीको ठ्याक्कै अगाडिपट्टि उल्लेख्य सहभागिता देखिए पनि पछाडिपट्टिका धेरै कुर्सी खाली थिए। सुरुमा खाली कुर्सीमा पनि सहभागी थिए, तर ओलीले भाषण गरिरहँदा धीरताका साथ बस्न नसक्दा धेरै सहभागी बाहिरिएका रहेछन्। त्यसै कारण ओलीले आफ्नो मन्तव्य 23 मिनेटमा सीमित पारे। यसअघि वैशाख 13 गते पनि लुम्बिनीमा नै ओली सहभागी भएको अन्तर्राष्ट्रिय सांस्कृतिक फेस्टिभल र सेमिनारको उद्घाटन कार्यक्रमलाई प्रदेश सांसद र मन्त्रीहरूले बहिष्कार गरेका थिए। त्यस्तै आफ्नै गृह जिल्ला झापामा पनि सोही नियति भोग्नुपर्दा चैत 27 गते सिराहामा पार्टीको 11औं जिल्ला अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा ओलीको भाषणलाई बेवास्ता गर्दै उपस्थित जनसहभागीहरूले धमाधम कार्यक्रमस्थल छोडेका थिए। नेपाली काङ्ग्रेसको सभापति पदमा रहेर काम गरिरहेका शेरबहादुर देउवा खासै जिल्ला बाहिरका कार्यक्रममा देखिँदैनन्। उनको व्यस्तता पार्टीको केन्द्रीय कार्यालय सानेपामा विभिन्न विभागले गर्ने कार्यक्रमको छलफलमा मात्र केन्द्रित हुने गरेको छ। तर आफ्नै पार्टीको सभा हलमा हुने गरेको तिनै कार्यक्रममा पनि उपस्थित न्यून हुन्छ। पार्टी कार्यालयमा नै सीमित उनको कार्यक्रममा सभा हल पनि भरिभराउ हुने कार्यकर्ता नै नहुँदा हल नभरिने अवस्था छ। सदनको बैठक नै छोडेर केही समय अघि मात्र तराईका नागरिकको नाडी छामेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले मध्य पहाडी लोकमार्गको यात्रामा छन्। जहाँ जाँदा पनि एउटै अनुहार र दलबलका साथ लर्को लाएर निस्किएका उनी आफू जनता र सडकमा रहेको भन्ने सन्देश दिन सफलता भएका छन्। सडकमा नागरिकसँग गरेको साक्षात्कारको भिडियो हालेर आफूप्रति उनीहरूको अथाह प्रेम र सद्भाव रहेको दावी गर्ने गरे पनि उनीप्रतिको असन्तुष्टि पनि व्यापक छ। त्यही अभियानका क्रममा डोटी पुग्दा उनी विरुद्ध नाराबाजी नै लागेको थियो। अरू शीर्षस्थ नेताहरू समेत सार्वजनिक कार्यक्रममा पुग्दा सहभागीको संख्या न्यून हुने गरेको छ। नेताहरूले बोलेका कुराहरू कार्यान्वयन नहुने र उही थोत्रा भाषणले जनताहरू आजित बन्दा सुन्ने धीरता कोही कसैमा छैन। निर्वाचनमा गरेका प्रतिबद्धता पूरा नगर्ने र आफ्नो जिम्मेवारी अनुसारको काम पनि नगर्ने हुँदा नागरिकमा नेताहरूप्रति वितृष्णा जागेको छ। नेताहरूको कार्यशैली अनुसार उनीहरूको कार्यक्रमको बहिष्कार र संख्या घट्न स्वाभाविक रहेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ।
राजनीति हिजो मिसनमा थियो। मिसन भनेको धर्मार्थ, राजनीतिलाई धर्म मानिन्थ्यो, धर्म आर्जन गर्नको निमित्त राजनीति गरिन्थ्यो हिजो, र आज अर्थ आर्जन गर्नको निमित्त राजनीति गरिन्छ। यसमा फरक छ यो। अब अर्थ आर्जन भनेको त्यसमा विभिन्न हथकण्डाहरू हुन्छन्, वैध अवैध, जायज नाजायज सबै हथकण्डाहरू हुन्छन्। अहिलेको फरक पनि त्यही हो नेपालको राजनीतिको। हिजो मिसन थियो, अहिले त्यो मिसन रहेन, अहिले अर्थ आर्जनतिर राजनीति उन्मुख भयो।
पछिल्लो समय आफ्ना कार्यक्रममा नागरिकको उल्लेख्य उपस्थिति नभइसकेपछि पहिले नै उपस्थिति हुने संख्या निर्क्योल गरेर कार्यक्रममा सहभागी हुने प्रवृत्ति बढ्दो छ। धेरै संख्यामा जनसहभागिता देखाउन दबाब दिँदा आयोजकले पनि पहिले नै लेखाजोखा गरेर मान्छे देखाउनका लागि राजनीतिक कार्यक्रममा विद्यार्थीहरूलाई पनि सहभागी गराउने गरेका छन्। नेताहरू सहभागी कार्यक्रममा भइरहेका बहिष्कारका घटनाले उनीहरूको छवि जनस्तरमा के कस्तो रहेछ भन्ने वास्तविकतालाई छर्लङ्ग पारिदिएको छ। तर प्रायोजित भिडले कहिलेसम्म असन्तोष लुक्छ यसमा भने उनीहरूले समीक्षा गर्न ढिला भइसकेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका प्रमुखलाई पक्राउ गरेको छ। विमानस्थलस्थित अध्यागमन कार्यालयका प्रमुख मानव तस्करीको गिरोहसँग साँठगाँठ रहेको हुन सक्ने देखिएको छ। त्यस सम्बन्धी केही प्रमाणहरू फेला परेपछि कार्यालयका प्रमुख तीर्थराज भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पक्राउ गरेको हो। भट्टराईको मोबाइल समेत जफत गरेर जाँच थालिएको छ। आयोग स्रोतका अनुसार उनले मानव तस्करीमा संलग्न गिरोहलाई सहयोग गरेको बारे यथेष्ट आधारहरू फेला परेका छन्। यसबारे गृह मन्त्रालयसम्म पनि सूचना पुगेको थियो। त्यसपछि एक दिन अघि मात्रै उनी सरुवामा परेका थिए। यसबारे गृह मन्त्रालयसम्म पनि सूचना पुगेपछि एक दिन अघि मात्र उनी गृह मन्त्रालय सरुवा भएका थिए।
वर्तमान व्यवस्था विरोधी समूह संयुक्त जनआन्दोलन समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग आन्दोलनमा सहकार्यका लागि औपचारिक प्रस्ताव अघि सारेको छ। समितिका संयोजक नवराज बेदीले रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई सम्बोधन गर्दै जेठ 6 गते पत्र पठाउनु भएको हो। पत्रमा समितिले जेठ 15 गतेदेखि देशव्यापी जनआन्दोलन सुरु गर्न लागेको उल्लेख गर्दै हालको राजनीतिक व्यवस्थाले जनताको सुशासन र समृद्धिको चाहना पूरा गर्न सक्ने उल्लेख छ। यस्तै राष्ट्रिय पहिचान, धर्म र संस्कृतिको रक्षा गर्न पनि नसकेको तर्क गरिएको छ। संयुक्त जनआन्दोलन समितिले रासोपा सभापति रवि लामिछानेले हालैको अभिव्यक्तिमा न्यायपालिकाप्रति आशंका व्यक्त गरेकाले रासोपाको पनि वर्तमान व्यवस्थाप्रति असन्तुष्टि रहेको निष्कर्ष निकालेको छ। सोही आधारमा समितिले सहकार्यका लागि साझा समझदारीको सम्भावना रहेको पत्रमा विश्वास व्यक्त गरिएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण गरेको छ। आज विभागले ललितपुरमा आयोजना गरेको राष्ट्रिय मनसुन फोरम 2082मा मौसमविदहरूले यस्तो प्रक्षेपण सार्वजनिक गरेका हुन्। विभागका वरिष्ठ मौसमविद विभूति पोखरेलले यो वर्षको मनसुन अवधिमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने बताउनुभयो। उहाँले देशभरका स्थान अनुसार 55 देखि 65%, 45 देखि 55% र 35 देखि 45% वर्षा हुने सम्भावना रहेको बताउनुभयो। उहाँले यस वर्षको मनसुन ऋतुको अधिकतम तापक्रम पनि सरदरभन्दा बढी हुने सम्भावना रहेको बताउनुभयो।
पनि देखिया छ, तर त्यो पनि अलिकति हाई प्रोभाबिलिटी नर्मल सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। सरदरभन्दा बढी हुन सक्ने सम्भावना चाहिँ स्थानअनुसार 55देखि 65%, 45देखि 55, 35देखि 45% रहेको छ। यो चाहिँ हाम्रो प्रेस रिलिजमा अझ विस्तृत रूपमा आउनेछ। त्यस्तै मनसुन ऋतुको अधिकतम तापक्रमको आकलन हेर्ने हो भने यस वर्ष पनि मनसुन ऋतु अधिकतम तापक्रम देशदर सरदरभन्दा बढी हुने चाहिँ सम्भावना रहेको छ। यो पनि त्यसै गरी 55देखि 65, 45देखि 55 र 35देखि 45% चाहिँ रहेको छ। यसको सम्भावना बढी हुने सम्भावना यो चाहिँ हामीले अझ यो फिगरमा राम्रोसित।
विभागका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले नेपालको परिप्रेक्ष्यमा 80% वर्षा मनसुनको सिजनमा हुने गरेको भन्दै यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न तयारी अवस्थामा बस्नुपर्ने बताउनुभयो। यो अवधिमा पहिरो, बाढीको जोखिम, धनजनको क्षति र अन्य विपदका घटनाहरू बढी हुने भएकाले तयारी अवस्थामा बस्नुपर्ने बताउनुभयो।
सिजनमा हुने र 12 महिनामध्ये लगभग 40% चाहिँ यो विपदहरू मनसुनमै हुने हुँदाखेरि चाहिँ हामीले चाहिँ यसको लागि प्रिपेयर भएर बस्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ यो पहिरो जाने, बाढी हुने अनि धेरै जोखिम हुने र जनधनको क्षति हुने अनि धेरै विपदहरू आइपर्ने हुँदाखेरि चाहिँ हामीले यसको लागि तयार भएर बस्नुपर्ने हुन्छ। हाम्रो चाहिँ के उद्देश्य छ भने हामीले अगाडि नै एक्सन लियो भनेदेखि हामीले ज्यान जनधनको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मौसम पूर्वानुमानलाई प्रत्येक मान्छे समक्ष पुर्याउनु आजको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले मौसम पूर्वानुमानको जानकारी नपुग्दा विशेष गरी हाइड्रोपावर र सिँचाइ आयोजनाहरूमा बढी क्षति हुने गरेको बताउनुभयो।
बनिया छ, सिँचाइको पनि आयोजनाहरू हुन्छन्, सबै खोलामा हुन्छन्, ठुलो सङ्ख्यामा मान्छे त्यहाँ काम गर्नुहुन्छ। अकस्मात कतिखेर पानी परेर सबै बगाउँछ, थाहा हुँदैन, दिनभरि घाम लागिराखेको हुन्छ। त्यसको अनुमान भइदियो भने पहिल्यै मान्छेहरू सुरक्षित ठाउँमा जाने, बचाउन सक्ने कुराहरू जति बचाउने, सरी सम्भव नभएको कुरा।
आजै जल तथा मौसम विज्ञान विभाग र स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। 5 वर्षका लागि गरिएको समझदारी पत्रमा विभागले बाढी आउने सम्भावित समय जेठ 15 देखि असोज 15 गतेसम्म नदी बेसिनका आधारमा वर्षा र जल सतह सम्बन्धी रियल टाइम तथ्याङ्क एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस API मार्फत इप्यान तथा यसका सदस्य आयोजनाहरूलाई उपलब्ध गराउने लगायतका सहयोग गरिने उल्लेख गरिएको छ।
अब बाँकी समाचार।
राष्ट्रिय सभाका सांसदहरूले जेठ 11 र 12 गते सातवटै प्रदेशका स्थानीय तहका प्रमुख, उपप्रमुख तथा प्रदेशसभाका सदस्यहरूसँग समन्वय बैठक गर्ने भएका छन्। राष्ट्रिय सभा नियमावली अनुसार वर्षमा एकपटक सम्बन्धित प्रदेशसभाका सदस्य तथा स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूसँग विकास निर्माण, स्वास्थ्य, शिक्षा, विपद व्यवस्थापन लगायतका विषयमा समन्वय बैठक गर्ने प्रावधान अनुसार राष्ट्रिय सभाका सदस्यहरूले समन्वय बैठक गर्ने प्रावधान रहेको छ। सोही प्रावधान अनुसार राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले जेठ 11 र 12 गते राष्ट्रिय सभाका सदस्यहरूले समन्वय बैठक गर्ने गरी निर्धारण गर्नुभएको हो।
2075 को नियम 232 क को उपनियम 6 मा रहेको व्यवस्था अनुसार राष्ट्रिय सभाका मान्य सदस्यहरूले सम्बन्धित प्रदेश सभाका सदस्य तथा स्थानीय तहका प्रमुख उपप्रमुखहरूसँग सामान्यतया वर्षमा एकपटक विकास निर्माण, स्वास्थ्य, शिक्षा, विपद व्यवस्थापन लगायतका विषयमा समन्वय बैठक गर्ने प्रावधान रहेको छ। यसै व्यवस्थाको कार्यान्वयनको प्रयोजनार्थ मिति 2082 जेठ 11 र 12 गते सातवटै।
राष्ट्रिय सभा बैठकमा आज पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पेश भएको छ। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले प्रतिवेदन पेश गर्नुभएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्थले सरकार विद्यालय शिक्षा विधेयक लम्ब्याउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। आजको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै शिक्षा मन्त्री पन्थले विधेयकलाई लम्ब्याउने पक्षमा सरकार नरहेको र समितिको बैठक छिटो छिटो बसेर टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले कतिपय सहमति हुन बाँकी रहेका विषयहरू राजनीतिक तहबाट सहमति गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले नटुङ्गिएका विषयहरू थाती राखेर विधेयकको छलफल नरोकी अघि बढाउन आग्रह समेत गर्नुभयो।
पनि सहमति खोज्नुपर्ने विषयहरू हुनसक्छ। त्यो विषयमा चाहिँ तातै खाउँ जल्दै मरौँ नगरौँ, विषय टुङ्ग्याउँदै जाउँ। केही कुराहरू अझै टुङ्गेन भने अरू समितिको प्र्याक्टिस पनि छ, त्यो नटुङ्गेका विषयहरूलाई थाती राखेर त्यसका तिन चारवटा विषय जति हुन्छ त्यसलाई लास्टमा टुङ्ग्याउने ढङ्गले पनि हामी जान सक्छौँ। तर विधेयकको छलफल चाहिँ नगरौँ, विधेयकको छलफल नरोकौँ। आइतबार सोमबार।
समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद एवं निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा विधेयक बढाउँदा विद्यार्थीप्रति उत्तरदायी भएर बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विद्यालयको पूर्वाधारको अवस्थाप्रति सचेत रहन समेत आग्रह गर्दै मानवीय पूर्वाधारको पक्षलाई पनि हेरेर विद्यालय शिक्षा विधेयक बनाउनु पर्नेमा जोड दिनुभयो।
पूर्वाधारको पक्ष आज पनि धेरै प्रश्न चिन्हभित्र छ, जसलाई व्यवस्थित गर्ने गरी यो ऐनले हामीले व्यवस्था गर्न सकेनौँ यो विधेयकमा भने भोलि फेरि पनि हाम्रो लागि समस्या हुन सक्छन् भन्ने पाटोबाट छलफल हुँदा हुँदै पनि केही पक्षहरू आज पनि फेरि प्रश्न बनिरहेका छन्। त्यसकारण म केही कुराहरू यहाँ स्पष्ट रूपमा राख्न चाहन्छु। पहिलो कुरा, हामीले यसलाई सुधार गर्नको लागि आजको शिक्षालाई, विद्यालय शिक्षालाई हेर्दा आजको सिकाइमा सुधार गर्नुपर्छ भन्ने कुरालाई बोध गर्दै शैक्षिक गुणस्तरका लागि सिकाइलाई प्रभावकारी बनाउनुपर्छ भनेर हामीले।
समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद डिकबहादुर लिम्बुले दफावार छलफलको क्रममा मन्त्रीले अन्यन्त्र समय दिन नहुने समेत बताउनुभयो। उहाँले विधेयकप्रति जवाफदेही बनेर समितिमा बढी समय दिन समेत आग्रह गर्नुभयो। बजेट, भूमि विधेयक लगायतका विषयमा छलफल गर्न संघीय लोकतान्त्रिक मोर्चाको बैठक बसेको छ। जनमत पार्टीको कार्यालयमा बसेको बैठकले मोर्चाको सचिवालय र मूल समितिलाई पूर्णता दिने बताइएको छ। अघिल्लो बैठकको निर्णय अनुसार सबै पार्टीले नाम दिइसकेकाले आजको बैठकले अनुमोदन गर्ने जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले जानकारी दिनुभयो। साथै बैठकमा भूमि अध्यादेश र आगामी बजेटका विषयमा छलफल भएको समेत उहाँले जानकारी दिनुभयो। डाक्टर यादवले आफूहरूको मागप्रति सरकार सकारात्मक नभएकाले संविधान संशोधन, बजेट वितरण र भूमि अध्यादेशका विषयमा मोर्चाबन्दी नै गरेर गएका कारण यसपटक मागहरूको सुनवाई हुन्छ भन्ने विश्वास व्यक्त गर्नुभयो।
र त्यसपछि गएर जुन बजेट हामीले जनसङ्ख्याको आधारमा बजेटको वितरण हुनुपर्छ र एक किसिमको जुन एउटा डेभलपमेन्ट इन्डेक्स हुन्छ, जुन राज्यले पिछडिएका भूभाग, पिछडिएका जनताको लागि कसरी बजेट छुट्याउँछ त्यस सम्बन्धी पनि छलफल छ। त्यसपछि सचिवालय गठनको कुरा छ र यावत विषय देशको समसामयिक घटनाक्रमहरूको बारेमा पनि आज चाहिँ मोर्चाले छलफल गर्दैछ र छलफल सकिसकेपछि त्यसपछि के के कुराहरूमा हामी चाहिँ निर्क्यौलमा पुग्यौँ त्यो कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउँछ। धेरै कुरामा हाम्रो।
लोकतान्त्रिक मोर्चामा जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी, राष्ट्रिय मुक्ति पार्टी नेपाल र तराई मधेस लोकतान्त्रिक पार्टी रहेका छन्। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर टङ्क बराकोटीले सुरक्षित गर्भपतनबारे जनचेतना जगाउन सञ्चार माध्यम र सञ्चारकर्मीहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। सोसाइटी फर हेल्थ एडभोकेसीले आज काठमाडौँमा आयोजना गरेको रोज्न पाउने स्वतन्त्रता प्रजनन अधिकार सुनिश्चितताको लागि मिडियाको भूमिका विषय कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुन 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 ठाउँमा सुरक्षित गर्भपतन छ, सुरक्षित गर्भपतन लिँदा निशुल्क रूपमा लिन पाइन्छ भन्ने विषयमा जनचेतना फैलाउन मिडियाको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले असुरक्षित गर्भपतन र त्यसको असरहरूबारे आम नागरिकमा पुर्याउन सञ्चार माध्यमहरूलाई आग्रह समेत गर्नुभयो। उहाँले अवैध तरिकाले गरिएको गर्भपतनले पैसा खर्च हुनुका साथै स्वास्थ्य पनि बर्बाद हुने जिकिर गर्नुभयो।
कुन कुन ठाउँमा सुरक्षित गर्भपतन छ, असुरक्षित गर्भपतन गरे के हुन्छ, त्यसका कन्सिक्वेन्सेसहरू के हुन्छन्, अनि त्यस पछाडि सुरक्षित गर्भपतन लिँदाखेरि निःशुल्क रूपमा लिन पाइन्छ भनेदेखि यो असुरक्षित तरिकाले अथवा इलिगल्ली गराएको एबोर्सनहरूमा चाहिँ पैसा पनि खर्च हुने, स्वास्थ्य पनि बर्बाद हुने कुराहरूलाई चाहिँ हामीले राम्रोसँग राख्न सक्नु पर्यो। अब कहिलेकाहीँ कता कता के पनि चर्चा सुन्नु पाइन्छ भनेदेखि गर्भपतनलाई चाहिँ परिवार नियोजनको साधनको रूपमा पनि प्रयोग गरेको हो कि भन्ने छ, तर तथ्याङ्कले त्यो कुरा मान्दैन, किनभने गर्भपतनको सङ्ख्या चाहिँ बिस्तारै विश्वमा नै कम भएर गइरहेको अवस्थामा त्यो होइन।
महानिर्देशक बराकोटीले प्रजनन अधिकारका क्षेत्रमा भएका नराम्रा पक्षहरूलाई सुधार गर्न सुझाव दिन समेत आग्रह गर्नुभयो।
अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकको नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले पदभार ग्रहणसँगै कार्यभार सम्हालेका छन्। एकातिर फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा मुलुक छ भने अर्कोतिर लगानीको वातावरण सन्तोषजनक छैन। मुलुकको अर्थतन्त्रमा शिथिलता कायम रहेका बेला र बैंकमा पैसा थुप्रिएको अवस्थामा राष्ट्र बैंकको नेतृत्व सम्हाल्न पुगेका नवनियुक्त गभर्नर सामु के के छन् त चुनौतीहरू? एक रिपोर्ट।
लामो राजनीतिक रस्साकसी छिचोल्दै कांग्रेस सभापति शेरबहादुर देउबा दाहिना भएपछि नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त भएका अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले बुधबार आफ्नो कार्यभार सम्हालेका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतबाट शपथ ग्रहण गरेपछि बालुवाटार स्थित केन्द्रीय बैंकको कार्यालय पुगेर गभर्नर पौडेलले कार्यभार सम्हालेका हुन्। मुलुकको 18औं गभर्नरलाई राष्ट्र बैंकको कार्यालयमा भव्य स्वागत भएको छ। तर राष्ट्र बैंकमा नवनियुक्त गभर्नर पौडेलको स्वागत हुँदै गर्दा दुई फरक दृश्य देखियो। गभर्नर बन्ने दौडमा रहेकी डेपुटी गभर्नर नीलम ढुङ्गानाले त नवनियुक्त गभर्नर पौडेलको स्वागतमै असन्तुष्टि देखाएकी छिन्। पौडेललाई बुके दिन समेत उनले चाहेनन्। आफ्नो कार्यभार सम्हालेकै दिन नवनियुक्त गभर्नर पौडेलले 500 र 1000का नयाँ नोट छपाई गर्ने पहिलो निर्णयमा हस्ताक्षर गरेका छन्। मुलुकको आर्थिक क्षेत्रमा राष्ट्र बैंकको भूमिका महत्त्वपूर्ण छ, त्यसै अनुसार काम गर्ने उनले बताएका छन्।
पहिलो काम मौद्रिक नीतिले तय गरेका विषयहरूलाई सफल बनाउनेतर्फ र अर्को काम सुपरिवेक्षण बढाउने उनको भनाइ छ। नेपालका विभिन्न बैंकहरूमा सर्वसाधारणका धेरै पैसा बसेका र तिनीहरूको सुरक्षाका लागि सुपरिवेक्षणलाई प्राथमिकता दिने उनले बताएका छन्।
मैले सधैँ पोलिसी मेकिङ भनेको चाहिँ संवादमा आधारित हुनुपर्छ भनेर भनेको छु। हाम्रो देशमा अब धेरै स्टेक होल्डरहरू छन् होइन, त्यो चाहिँ सुरुमै म आफ्नो यो सोल्युसन ल्याएर ल यसैलाई चाहिँ गर भनेर भन्ने पक्षमा पनि छैन। मैले सबै लाग्छ सबैलाई मैले के भनेको छु भने एक दिन अगाडि कुनै एउटा पोलिसी फ्लोट गरेर अनि यसैमा सबैलाई चाहिँ जबरजस्ती गराउने होइन, लट अफ कन्सल्टेसन्सहरू हुन्छ, सबैसँग छलफल गर्छु मैले, अनि त्यसपछि त्यसको आधारमा मौद्रिक नीति तय हुन्छ। त्यही भएर अब मेरो विचारमा सबैले राम्रो एक्सपेक्टेसन गर्नु ठिक हुन्छ जस्तो लाग्छ।
अर्थतन्त्रको इतिहासको ज्ञाताका रूपमा आफ्नो परिचय बनाएका पौडेल अब्बल युवा अर्थशास्त्रीभित्र पर्छन्। तर जुन चुनौतीलाई चिर्दै जस्तो अवस्थामा उनी गभर्नर नियुक्त भएका छन्, त्यसै अनुसार उनका लागि गभर्नरको जिम्मेवारी बडो चुनौतीपूर्ण रूपमा रहेको छ। के के छन् त नवनियुक्त गभर्नरका चुनौतीहरू? पहिलो, गभर्नर नियुक्तिलाई लिएर गिजोलिएको राष्ट्र ब्याङ्कभित्रै आन्तरिक मतभेद कसरी सुल्झाउँछन्? यो विषय पर्ख र हेरको अवस्थामा छ। गभर्नरको रेसमा रहेका राष्ट्र ब्याङ्कका कर्मचारीलाई पाखा लगाएर राजनैतिक पहुँचको प्रयोग गर्दै गभर्नर बनेका पौडेलले गभर्नरको रेसमा रहेकी डेप्युटी गभर्नर नीलम ढुङ्गानालाई समेटेर अघि बढ्नेदेखि गभर्नर बन्ने पक्का भएपछि कार्यकारी निर्देशकबाट राजीनामा दिएका डाक्टर गुणाकर भट्टको राजीनामा के गर्छन्? उनका लागि कम चुनौतीपूर्ण छैन। दुवैजना काङ्ग्रेस निकट भए पनि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले विश्वलाई रोजेपछि सभापति देउबाले रोजेका भट्ट गभर्नर बन्नबाट वञ्चित भएको कुरा लुकेको छैन। राष्ट्र ब्याङ्कमा भट्टलाई फिर्ता ल्याउनु पर्ने माग छ। यता गभर्नर बन्ने होडमा जागिरबाट राजीनामा दिएका भट्ट काङ्ग्रेसबाटै घात भएपछि अमेरिका हानिएका छन्। उनले देश छाडेको आशंका समेत व्यक्त भइरहेको छ। आर्जुले विश्व छानेपछि योग्यता र क्षमताको कदर नहुने भाष्यलाई नेतृत्वबाटै प्रमाणित भएको छ। यसलाई समेत चिर्नुपर्ने चुनौती गभर्नर पौडेल सामु छ। दोस्रो, सम्भवतः पहिलो पटक नेपाल राष्ट्र बैंकको गभर्नरमा खुलेआम चुनाव हारेका राजनीतिक दलका नेता नियुक्त भएका छन्। गत आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट उनी काङ्ग्रेसको उम्मेद्वार बनेका व्यक्ति हुन्। जुन क्षेत्रबाट रासोपाका हरि ढकाल निर्वाचित भएका थिए भने पौडेल तेस्रो भएका थिए। राष्ट्र ब्याङ्कमा गभर्नर पौडेल मात्र छिरेनन्, उनीसँगै पार्टी र कार्यकर्ताले समेत प्रवेश पाएको छ। नवनियुक्त गभर्नर पौडेलले सत्ता मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री आर्जु राणालाई रिझाउनुको विकल्प छैन। सत्ता रिझाउनु बाहेक विकल्प नभएका उनले आफ्नो योग्यतालाई नै छायामा पारेको राजनैतिक दागलाई कसरी पखाल्छन्, उनका लागि अर्को चुनौती देखिन्छ। काङ्ग्रेसको महासमिति र क्रियाशील सदस्यमाथि समेत प्रश्न उठ्न थालिसकेको छ।
अहिलेका वर्तमान गभर्नरको जुन राजनीतिक सक्रियता, राजनीतिक पृष्ठभूमि र राजनीति पार्टीसँग पनि एउटा जुन गुटसँग उहाँको आबद्धता जुन देखिएको छ हैन, त्यसले गर्दाखेरि चाहिँ धेरै शङ्का गर्ने, धेरै संशय गर्ने ठाउँहरू छ हैन। र कतै अब नेपालको अर्थव्यवस्थामा हैन उहाँले कति नै गर्न सक्नुहोला।
तेस्रो, नेपाललाई फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट बाहिर निकाल्नुपर्ने चुनौती पनि नवनियुक्त गभर्नर सामु छ। सरकारले 2 वर्षभित्र FATF को ग्रे लिस्टबाट बाहिर आउने लक्ष्य लिएको छ। विदेशबाट आउने पैसामा विशेष निगरानी गरे यो सम्भव पनि देखिन्छ। चौथो, बैंक तथा वित्तीय संस्थामा थुप्रिएर बसेको रकम परिचालन गर्नु पनि उनका अगाडि अर्को चुनौती हो। कर्जा प्रवाह अझै पनि सरकारी लक्ष्यभन्दा आधा मात्र छ। बैंक तथा वित्तीय संस्थामा वर्षभरि नै औसतमा 5 खर्ब ऋण योग्य रकम थुप्रिँदै आएको छ। ब्याजदर 45 महिना यताकै न्यून हुँदा पनि कर्जा विस्तार हुन सकेको छैन। स्वदेशी र विदेशी लगानी समेत बढ्न सकेको छैन। पाँचौं, निजी क्षेत्रको आत्मविश्वास बढाएर अर्थतन्त्र चलायमान बनाउनु पर्ने चुनौती छ। कोरोना महामारीले सुस्ताएको अर्थतन्त्रमा अझै सुधार आउन सकेको छैन। वित्तीय क्षेत्रमा स्थायित्व दिन र अर्थतन्त्र चलायमान बनाउन सरकारलाई उचित सुझाव र सल्लाह दिने जिम्मेवारी नवनियुक्त गभर्नर पौडेलकै काँधमा आएको छ। सुस्त अर्थतन्त्रलाई चलायमान बनाउने गरी बजेटसँग मेल खाने मौद्रिक नीति निर्माण एवं कार्यान्वयन गर्न प्रभावकारी भूमिका खेल्न आवश्यक छ। यस्तो अवस्थामा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियाबारे संसदीय समितिमा समेत छलफल भइरहेको छ। अर्थ समितिमा बुधबार भएको छलफलमा अहिलेको बाफिया विधेयक जस्ताको तस्तै पास भए बैंकमा पैसा अझ धेरै थुप्रिने राष्ट्र बैंककै पूर्व गभर्नरको तर्क छ।
नियमन निकाय हो। ब्याङ्क तथा वित्तीय संस्था पनि सेल्फ नियमन गर्ने निकाय हो, ऊ पनि आनन्द हुन्छ, पैसा लैजानु नि कसैले। अब अहिले उहाँ आइरहनु भएको त ब्याङ्कमा जागिर खाने हो सबै, त्यसले गर्दा समस्या कहाँनिर छ भने हामी क्लियरली हामीले ब्याङ्क के को लागि भनेर हामीले बुझ्नुपर्ने स्थिति हो।
यस्तै अर्थ मन्त्रालय र राष्ट्र बैंक र अन्य बैंकहरूबीचको आन्तरिक द्वन्द्व निवारण गर्नुपर्ने थप चुनौती छँदैछ। बैंकहरूको प्रभावकारी नियमन गर्दै सेवा प्रवाहमा चुस्तता कायम गराउनेदेखि जनतासँग जोडिएको विषयहरूलाई कसरी सम्बोधन गर्छन् भन्ने सवाल थप पेचिलो छ। अहिले महँगी 3.39% छ भने विदेशी विनिमय सञ्चित 24 खर्ब रहेको छ। 14 महिनाको आयात धान्ने विदेशी विनिमय सञ्चित छ। झण्डै 1.5 महिना नेतृत्वविहीन बनेको वित्तीय क्षेत्रको नियामक निकायले बल्ल नेतृत्व पाएको छ। देशको सिङ्गो अर्थतन्त्रमा बिचौलियाको रजगज छ। बिचौलियाकै बलमा राष्ट्र बैंकको गभर्नर नियुक्त हुने गरेको तथ्यलाई गलत साबित गर्छन् वा पहुँचका भरमा गभर्नर नियुक्त भएका पौडेलले यसलाई प्रमाणित गरेरै अघि बढ्छन्। उनले अघि सार्ने अर्थनीतिहरूमा यी विषयहरू झल्किनेछन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म 10 महिनामा 16 खर्ब 92 अर्ब 9 करोड रुपैयाँ बराबरको कुल वैदेशिक व्यापार भएको छ। गत वर्षको तुलनामा 18.37% व्यापार बढेको भन्सार विभागको आज प्रकाशित तथ्याङ्कमा उल्लेख छ। गत वर्षको यस अवधिमा 14 खर्ब 29 अर्ब 53 करोड रुपैयाँ बराबरको व्यापार भएको थियो। चालु वर्षको 10 महिनाको अवधिमा आयात निर्यात दुवैको वृद्धिसँगै वैदेशिक व्यापार बढेको छ। 87.12% आयात हुँदा 12.88% निर्यात भएको छ। यस अनुसार देशको व्यापार घाटा 12.5 खर्ब नाघेको छ। वैशाख मसान्तसम्म 12 खर्ब 56 अर्ब 27 करोड रुपैयाँ बराबर वैदेशिक व्यापार घाटामा गएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। अब खेलकुद समाचार। सूर्य नेपाल गल्फ टुर अन्तर्गतको सातौं प्रतियोगिता सूर्य नेपाल च्यालेन्जको दोस्रो दिन पूर्व नम्बर 1 गल्फर शुक्रबहादुर राई शीर्ष स्थानमा रहेका छन्। समग्रमा 6 अन्डर 130को स्कोरमा उनले दिनेश प्रजापतिलाई एक स्ट्रोकले पछि पारेका हुन्। आज शुक्रले 1 ओभर 69को स्कोर गरे। समग्रमा 5 अन्डर 131को स्कोरमा दिनेश प्रजापति दोस्रो स्थानमा उक्लिएका छन्। भेटरान प्रो रामी मगर र पहिलो दिनका संयुक्त लिडर भुवन कुमार रोका समग्रमा 3 अन्डर 133को स्कोरमा तेस्रो स्थानमा रहेका छन्। प्रतियोगिताको कुल पुरस्कार राशि 6 लाख रुपैयाँ रहेको छ। विजेताले 1,10,000 रुपैयाँ प्राप्त गर्नेछन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। संसदीय समिति बाजाबाजको थलो बन्दै सांसद जाइलाग्दा सभापतिलाई सम्हाल्नै हम्मे हम्मे। पोखरा विमानस्थलको अनियमिततामा सांसदहरू दलीय आरोपमै उत्रिए।
त्रिभुवन विमानस्थलको अध्यागमनमा अख्तियारको छापा। भिजिट भिसा प्रकरणमा कार्यालय प्रमुख नै संलग्न रहेको आरोप। गृहमा तानिए लगत्तै सहसचिव भट्टराई पक्राउ।
यो वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने। हाल पश्चिमी र स्थानीय वायुको प्रभावले अधिकांश स्थानमा वर्षा, बेलैमा पूर्व तयारी नगरी ठूलो क्षति हुने मौसमविदको चेतावनी।
राष्ट्र बैंकका नवनियुक्त गभर्नर पौडेलले सम्हाले कार्यभार। आन्तरिक मतभेददेखि अर्थतन्त्र सुधार मुख्य चुनौती, सुपरिवेक्षण क्षमता बढाउने मौद्रिक नीति ल्याउने भनाई।
र गाजामाथिको आक्रमणमा इजरायल थप आक्रामक। पछिल्लो 24 घण्टामा 82 प्यालेस्टाइनी मारिए। राष्ट्रसङ्घको सहायता आपूर्ति समेत प्रभावित हुँदा मानवीय सङ्कट। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।